तो महाभारतमा एउटा प्रसङ्ग आउँछ जहाँनिर भगवान श्री कृष्ण सन्तान प्राप्तिको कामना गर्दै कैलाशमा गएर भगवान शिवको आराधना गर्नुहुन्छ र त्यसपछि भगवान शिव प्रसन्न भएर उहाँलाई आशीर्वाद दिनुहुन्छ। त्यो क्रममा भगवान श्री कृष्णले भगवान शिवलाई तपाईँ नै परम तत्त्व हो, तपाईँ नै ईश्वर हो, तपाईँ नै अन्तिम सत्ता हो, तपाईँभन्दा माथि केही पनि छैन भनेर भन्नुभएको छ। त्यसै गरी एउटा अर्को प्रसङ्ग आउँछ जहाँनिर अर्जुन र भगवान श्री कृष्ण पाशुपतास्त्र प्राप्त गर्नको लागि कैलाशमा जानुभएको छ र त्यहाँनिर पनि भगवान श्री कृष्ण र अर्जुनले यस्तै खालको आराधना गर्नुभएको छ। भगवान श्री कृष्ण, अर्जुनजी र त्यसपछि वेदव्यास, यो तीनजना चाहिँ भगवान शिवको सबैभन्दा ठुलो भक्त भनेर भनिएको छ। र यो तीनजनाले भगवान शिवको जति भक्ति गरेका थिए अरू कसैले त्यति भक्ति गर्न नसकेको र कहिले पनि गर्न नसक्ने भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। यसबाट के थाहा हुन्छ भने कि वेदव्यास ऋषि पनि भगवान शिवको एकदम ठुलो भक्त हुनुहुन्थ्यो। त्यसै गरी महाभारतका अन्य पात्रहरू पनि भगवान शिवको आराधना गर्दथे भन्ने कुरो महाभारतबाट हामीले थाहा पाउँछौँ। जस्तो दुर्योधनले भगवान शिवको आराधना गर्दथ्यो, गान्धारीले भगवान शिवको आराधना गर्दथिन्, पराशर ऋषि पनि भगवान शिवको भक्त हुनुहुन्थ्यो। महाभारतका महत्त्वपूर्ण पात्रहरूले भगवान शिवको उपासना गरेको, उहाँबाट आशीर्वाद पाएको, शक्ति पाएको प्रसङ्गहरू हामी महाभारतमा टन्नै पाउँछौँ। अब म रामायणको कुरो गर्न चाहन्छु। रामायणमा भगवान श्री रामले पनि भगवान शिवको उपासना गर्नुभएको छ र रावणले पनि भगवान शिवको उपासना गरेको छ। यसरी हेर्दाखेरि रामायणका दुई प्रमुख पात्र भगवान शिवका भक्त थिए भनेर हामी बुझ्न सक्छौँ र राजा जनक पनि भगवान शिवको परम भक्त हुनुहुन्थ्यो। त्यसैले त उहाँको दरबारमा भगवान शिवको धनुष थियो। यसबाहेक पनि हामीले तिब्बतीहरूको या बोन परम्पराको इतिहास हेऱ्यौँ भने तिब्बतीहरू बुद्धिस्ट हुनुभन्दा अगाडि बोन्पो धर्म मान्ने गर्दथे र बोन्पोहरूको ईश्वर बोन विद्याको गुरु को हो त भनेर खोतल्दै खोतल्दै गयो भने भगवान महादेव, भगवान शिवमै गएर त्यो कुरा टुङ्गिन्छ। र किराँतीहरूले, बुद्धिस्टहरूले, हिन्दूहरूले, बोनहरूले, सिखहरूले, जैनहरूले जानै पर्ने पवित्र तीर्थस्थल कुन हो त भन्दाखेरि कैलाश मानसरोवर। त यी तमाम उदाहरणहरूले एउटा कुरो के प्रश्न पारेका छन् भने यो ब्रह्माण्डको अन्तिम सत्ता भनेको, यो ब्रह्माण्डको गुरु भनेको, यो सारा सृष्टिको पिता भनेको महादेव नै हुनुहुन्छ, भगवान शिव नै हुनुहुन्छ। उहाँलाई नै हामी रुद्र भनेर चिन्दछौँ। र ऋग्वेदमा पनि उहाँको बारेमा वर्णन आएको छ। त्यसै गरी यजुर्वेदको 16औं अध्यायमा त भगवान शिवको बारेमा विस्तृत रूपले धेरै मन्त्रहरूमा चर्चा गरिएको छ र यजुर्वेदको 16औं अध्यायमाथि नै आधारित भएर रुद्री तयार पारिएको भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा नै छ। भगवान शिवको एउटा विशेषता के हो त भन्दाखेरि हुन त उहाँको व्यक्तित्वको बारेमा जुन खाले अध्ययन भएर चर्चा परिचर्चा हुनुपर्ने त्यो भएको छैन। त्यो एउटा उहाँको विशेषता के देखिन्छ भने अतिशयमा गएर कुनै पनि काम गर्ने। उहाँले माता सतीलाई प्रेम गर्नुभयो, अतिशय प्रेम गर्नुभयो, त्यो प्रेमको कुनै सिमाना नै थिएन, सीमाहीन प्रेम थियो। यदि सिमानाहरू छन् भने ती सिमानाहरूलाई तोडेर उहाँले प्रेम गर्नुभएको थियो। त्यसै गरी वरदान दिने सवालमा पनि हामीले हेऱ्यौँ भने अतिशय वरदानहरू दिनुहुन्छ। जस्तो भस्मासुरलाई वरदान दिनुभयो, त्यसै गरी जालन्धरलाई वरदान दिनुभयो, अन्य अन्य राक्षसहरूलाई वरदान दिनुभयो। अब यी कथाहरूले एउटा सन्देश पनि दिन खोजेका छन्। जस्तो भस्मासुर र तारकासुर या जालन्धर जस्ता राक्षसहरूको जुन कथा हामी पढ्छौँ, ती कथाहरूबाट पाउने शिक्षा के हो त भन्दाखेरि हाम्रो वैदिक परम्परा भनेको दिने परम्परा हो, लिने परम्परा होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा कतिपय स्वार्थी तत्त्वहरूले हाम्रो दिने परम्पराको नाजायज फाइदा उठाउन सक्छन्। जस्तो भस्मासुरले त्यसको नाजायज फाइदा उठायो।
जालन्धरले त्यसको नाजायज फाइदा उठायो। त्यो कारणले भगवानहरूको लीला मार्फत हामीलाई के कुरा बुझाइएको छ भने दिने परम्पराका हौँ हामी भन्दैमा जो पायो त्यसलाई केही कुरा पनि दिनु हुँदैन। जे कुरा हामी कसैलाई दिन खोज्दैछौँ त्यो मान्छे त्यो कुरा लिन योग्य छ कि छैन भन्ने कुरा पनि विचार गर्नुपर्छ। योग्य छ भने दिनुपर्छ, अयोग्य छ भने दिनु हुँदैन। अयोग्य पात्रलाई हामीले केही कुरा दियौँ भने त्यो पात्र भस्मासुर झैँ हामीमाथि नै सङ्कट ल्याइदिने खालको हुन सक्छ।